पवित्र धर्मशास्त्र बाइबलले भन्दछ, हे सारा पृथ्वीका मानिस हो, परमप्रभुको जय जयकार मनाऊ। जयगाउँ भारतमा रहेका सानो एउटा क्षेत्रमा रहेको क्रिस्चियन डेभलपमेन्ट वेलफेयर सोसाइटी, जो एनजिओको रूपमा 2004 सालदेखि लगातार रूपमा मानिसहरूको सेवा, मण्डलीको सेवा गरिरहेको छ। साथै परमेश्वरको वचन प्रचार गर्ने र छर्ने, मण्डली स्थापना गर्ने, समाज सेवा, देशको सेवा गर्ने अठोट लिएर कदम चालिरहेको छ। आज भएको जवानहरूको सेवामा लभ एन्ड होप चर्च जयगाउँ हाटखोला बस्तीमा रहेको चौरी लाइन क्षेत्रमा पर्ने लभ एन्ड होप चर्चमा आज संयुक्त रूपमा जवानहरूको सेवा र भेटघाट भएको थियो। युग आउँछ अनि युग बितेर जान्छ, समय आउँछ, समय बितेर जान्छ, साल र वर्ष आउँछ अनि ऋतु आउँछ, तर त्यो पनि बितेर जान्छ। जवानी पनि एकचोटि आउँछ, तर याद गर्नुहोस्, सधैँ दिनको सन्ध्याकाल मात्र होइन, फेरि पनि प्रभातकाल एउटा सुन्दर बिहान लिएर आउँछ। जवानहरू आशा पूर्ण भएर कदमहरू चालिरहेका छन्। जवानी अवस्था एउटा यस्तो अवस्था हो जहाँ बुद्धि र विवेक, शक्ति र बल उच्चतम रहेको हुन्छ। जयगाउँमा रहेका विभिन्न 35वटा मण्डलीमा रहेका जवानहरू एकीकृत भएर समाज र देशको सेवा गर्ने, परमेश्वरको राज्य वृद्धिको काम गर्ने अठोट लिएर बिस्तारै लम्किरहेको छ। जवानहरूलाई उत्साहित दिनको लागि अगुवाको खाँचो पर्छ, एउटा नेतृत्वको खाँचो पर्छ, दर्शनको खाँचो पर्छ। अनि सबै मानिसलाई दर्शन आउँदैन, तर सबै मानिसहरू दर्शनको पछाडि हिँड्न भने सक्छन्। जवानहरूलाई आज त्यस्तै खाँचो परेको छ, दर्शनको खाँचो परेको छ अनि दर्शनमा अगुवाई गर्ने व्यक्तिको खाँचो परेको छ। जवानीहरू उत्साहित छन्। आउने दिनहरूमा उहाँले धेरै कुराहरू गर्ने योजना गरिरहेको छ। मासिक रूपमा भेटघाट गर्ने अनि सेवा सङ्गति गर्ने, साथै मासिक रूपमा प्रार्थना र उपवास बस्ने, साथै आउने दिनहरूमा ट्यालेन्ट सो अर्थात् कला प्रदर्शनहरू अनि कृति प्रदर्शनहरू गर्नेछन्। साथै युवाहरूका फन्ड रेजहरू गर्ने उहाँहरूको योजना छ। आउने दिनहरूमा मिसन ट्रिपहरू गर्ने, समाजमा गाउँ बस्तीमा गएर सहयोग गर्ने, साथै ईश्वरको सुसमाचार पनि सुनाउने उहाँहरूको अठोट छ। आउने दिनहरूमा मण्डलीलाई सहायता गर्ने, समाज र देशको पनि सहायता गर्ने उहाँहरूको ठुलो धोका छ अनि योजना छ अनि त्यो दर्शन छ। यसमा तपाईँ र हामीहरूको प्रार्थनाको खाँचो पर्छ। जवानहरूलाई उत्साह दिन खाँचो छ, किनकि जवानहरू भनेको देशको खम्बाहरू पनि हुन्, मण्डलीका खम्बा र देश, समाजको खम्बा पनि हुन्। उनीहरूले आजको दिन जति गरेका छन् त्योभन्दा बढ्ता रूपले भोलिको दिनमा उनीहरूले पुरा गर्नेछन्। त्यसकारण तपाईँ र हामी सबैको उत्साह खाँचो छ, हामी सबैको सहयोग खाँचो छ। क्रिस्चियन डेभलपमेन्ट वेलफेयर सोसाइटी अन्तर्गत क्रिस्चियन डेभलपमेन्ट युथ फेलोसिप CDYF भनेर जयगाउँमा जो वर्षदेखि रहिआएको छ र यी जवानहरूको प्रेरणा, जवानहरूको उत्साह अझै बढ्दो रूपमा छ। अब आउने भोलिको दिनमा उहाँहरूले अझै ठुलो काम गर्नेछ। यो 2 साल उहाँहरूको जीवनमा एउटा ठुलो अन्धकार लिएर आएको थियो। उहाँहरूको जीवनमा मात्र नभएर सबै समाज र सबै देशका मानिसहरूको। आजको भेटघाटमा क्रिस्चियन डेभलपमेन्ट वेलफेयर सोसाइटीका प्रेसिडेन्ट बिसप सामुएल शर्माज्यूले आउने दिनहरूमा जवानहरू अझै उत्साहित बनेर ठुला ठुला कामहरू गर्नुपर्ने कुराहरू, साथै मिसन ट्रिप, गस्पल ट्रिप गर्नुपर्ने कुराहरूमा उहाँले जोड दिनुभयो। उसै गरी CDWS Christian development welfare सोसाइटीका सेक्रेटरी पूर्ण सुब्बाज्यूले हरेक कुरामा साथ दिने, युवाहरूलाई उत्साह प्रेरणा दिने, दर्शन देखाउने, बाटो तयार गरिदिने, कला प्रदर्शनदेखि लिएर समाजको सेवा कसरी गर्ने, एनजिओको रूपमा देशको सेवा कसरी गर्ने, आउने दिनहरूमा मण्डलीमा कसरी जागृति र उन्नति ल्याउने भन्ने कुराहरूमा सधैँ सहयोग र तत्पर रहने उहाँले प्रण गर्नुभएको छ। उसै गरी आज भएको भेटघाटमा मण्डलीका अगुवाजनहरूले प्रार्थना र सबैलाई उत्साह दिएका थिए अनि सबै जवानहरू पनि उत्साहित बनेर घर फर्केका छन् र उनीहरूले आउने दिनहरूमा केही न केही असल काम गरेर देश, समाज र मानिस र मण्डलीको असल नाउँ राख्ने अठोट गरेका छन्।